छन् र हामीले स्थानीय रूपमा गर्नुपर्ने काम भनेको मलाई लाग्छ तिनवटा हो भन्ने म ठान्छु। एउटा कुरा भनेको पोखराको समृद्धिलाई हामीले तिनवटा तह, खास गरी प्रदेश, स्थानीय र सङ्घ, यो तिनवटा तहले कसरी संयोजन गरेर पोखराको समृद्धिमा काम गर्ने भन्ने कुरामा अघिल्लो पटक हामीले धेरै भूमिका खेल्न सकेका छैनौँ। यो कामलाई हामीले अब अगाडि बढाउनुपर्छ भन्ने लाग्छ भने दोस्रो भनेको पोखरा पर्यटकीय राजधानी नै बनाउने कुरा जुन बहसको विषय छ, यसलाई पर्यटकीय राजधानी बनाउँदै पोखराको समृद्धि, आर्थिक समृद्धिमा हामीले भूमिका खेल्नुपर्छ भन्ने लाग्छ भने तेस्रो कुरा भनेको आजको सन्दर्भमा कुरा गर्दा हत्या, बलात्कार, हिंसा यी कुराहरू एउटा आम रूपमा बढिरहेका छन् भने अर्को महिलामाथि हुने हिंसा असाध्यै धेरै बढिरहेको छ। त्यो कुरामा मैले हिजो पनि संसदमा महत्त्वपूर्ण ढङ्गले भूमिका खेलेको छु र भोलिका दिनमा पनि म महिलाहरूको विभेद अन्त्यका लागि र सिङ्गो समाजको विभेद अन्त्यका लागि म प्रखर रूपमा उभिनेछु भन्ने कुरा म राख्न चाहन्छु।